बारम्बार पिसाबमा इन्फेक्सन हुने चाहिँ सामान्य होइन। तपाईँको 6 महिनामा दुईचोटि र वर्षमा तिनचोटि वा सोभन्दा बढी इन्फेक्सन भने चाहिँ यसलाई रिकरेन्ट युरिनरी ट्र्याक्ट इन्फेक्सन भन्छ। यसको लागि चाहिँ यो कारण के हो भन्ने पत्ता लगाउनु पर्छ। हरेकचोटि इन्फेक्सन भयो, एन्टिबायोटिक दिएर अनि फेरि कम हुने त्यस्तो चाहिँ हुँदैन। पहिला कारण पत्ता लगाउनु पर्छ। कहिले पत्थरी भएर अब हुनसक्छ भने कहिलेकाहीँ चाहिँ महिनावारी सुकेकोमा योनिहरू सुक्खा भएको कारणले हुनसक्छ, पाठेघर झरेको, पिसाबको थैली झरेको कारण हुनसक्छ वा यस्तै पिसाबको नली थैलीमा केही समस्या भएर हुनसक्छ। त्यही भएर पहिला त्यसको जाँच गर्न आवश्यक छ र प्रोफाइल्याक्सिस कि ताकि बारम्बार इन्फेक्सन नहोस् भनेर त्यही हिसाबको चाहिँ उपचार दिने गर्छौँ। सो उपचारमा चाहिँ कहिलेकाहीँ चाहिँ हामीले लो डोजको एन्टिबायोटिक्स जुन हुन्छ त्यो 3 महिनासम्म दिएर हेर्ने गरेर हेर्छौँ। र त्यो सँगसँगै बिरामीलाई चाहिँ हामीले आजकल प्रिबायोटिक प्रोबायोटिकको ट्याब्लेट र क्रानबेरी एक्सट्र्याक्ट भएको र डिमानोज भएको सँगै नै हामीले औषधि दिन्छौँ ताकि चाहिँ इन्फेक्सन बिरामीलाई बारम्बार नहोस्। तर पहिला कारण पत्ता लगाएर त्यो कारणको चाहिँ निवारण गर्न आवश्यक पर्छ।